परीक्षा दिने नि उत्तर सकेसम्म चाहिँ भ्याएसम्म चाहिँ लेख्छु, जे होला भन्ने थियो।
यसको उत्तर लेख्दाखेरि पनि हैन चिट चोर्नु भयो कि भएन आमाले?
चिट त अर्का अक्षर देख्नु नि पऱ्यो नि, के चोर अर्का उता हेर्न थाल्यो भने त यता कता लेख्न भ्याउनु र।
जस्तै छोराहरूले हैन अब नपढ्नु सक्नुहुन्न भनेर भन्नुभएको थियो हैन, अहिले छोराहरूले पनि केही भन्नुभयो होला नि त, बुढीमा ऊ गरी छाड्यौ भनेर भनेनन्?
आमाले केही बाँकी राख्नु भएन अब भन्छन्। अरूले भने नटेरिकन पढिरहेँ पढिरहेँ,
अन्त्यमा आएर चाहिँ केही गरेर देखाउनु भयो, कतिजनाको मुख बन्द भयो त अहिले भन्नुहोस् त?
भयो त होला नि, खुलाउन छोडिहालेँ। पहिले पहिले
कसैले वृद्ध आमा भनेर कसैले म सिकाइदिन्छु नि भनेर कोही आउँदा पनि आएन?
अनि सिकाउने सहयोग चाहिँ गर्छन् होला भनेको थियो, सहयोग गर्न पाएन आमालाई रिसाउनु भयो भन्थे। पछि सानो बेलामा त थियो नि, सानो बेलामा पढ्नै पाइएन बनिन्थ्यो नि।
के सपना थियो तपाईँको?
के सपना के के हुन्थ्यो, के के हुन्थ्यो, कतिसम्म पढिन्थ्यो, डाक्टर हुन्थ्यो कि के के हुन्थ्यो, के के हुन्थ्यो नि। अब बच्चामा पढ्न पाए कहाँ पुगिन्थ्यो, कहाँ पुगिन्थ्यो।
हजुर आमा, स्वागत छ इन्टु नेपालमा।
धन्यवाद नानीहरूलाई, सन्चै छु,
हजुर, अनि सन्चै हुनुहुन्छ आमा? हजुर, कतिको खुसी लागिरहेछ एसईई पास गर्नुभएको छ?
धेरै खुसी छु, धेरै खुसी छु, रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ
हजुर, रमाइलो लागिरहेछ। हजुर, बुढेसकालमा पनि केही गर्न सके भन्ने आफूलाई छ कि छैन त?
छ।
छ?
अब दुःख गरेर मिहिनेत गरेर पनि एसएलसी दिएँ, पास भएँ भन्ने रमाइलो भइरहेछ नि।
कतिको छ? जस्तै अब तपाईँको आँखा पनि तिरमिराउँछ पढ्दाखेरि होइन, अक्षरहरू देख्नको लागि अलिकति तिरमिराउँछ होइन, त्यो मेहनत सम्झिँदा होइन, अहिलेको जुन यो परीक्षाको जुन रिजल्ट सम्झिँदा होइन, त्यो मेहनत अहिले कहाँ फलदायी भएको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अलि फेरि तीर्थ अनि आँखा बिग्रिन्छन् बुढाबुढी भएपछि, 60 वर्षबाट उँभो पढ्नु हुँदैन नि भने छोराहरूले। अब देखेसम्म पढ्छु, अब मलाई एसएलसी दिन रहर छ, अब के गर्न सक्छु, अब पढ्दै गर्छु भने पढिरहेँ।
हजुर, छोराहरू बाहेक अन्य साथीभाइ इष्टमित्रले पनि नपढ्नु यताउता भने कि भनेन तपाईँलाई?
अब पढेर के गर्नु छ र, अब बुढाबुढी पढेर के गर्नु छ र भन्थे। अब गर्न सके गरौँला न भने पढिरहेँ पढिरहेँ।
हजुर, पढिरहनु भयो भनेपछि निरन्तर अरूको कुरालाई विरोध गरेर भए पनि आफ्नो जिदमा चाहिँ अडिग भएर आज तपाईँले एसईई परीक्षा पास गरिसक्नु भएको छ।
पास गरेँ।
हजुर, इन्टु नेपालको तर्फबाट तपाईँलाई सुरुमा त सबभन्दा धेरै धेरै बधाई।
अरूले भने नटेरिकन पढिरहेँ पढिरहेँ।
हजुर, र पढेर आज फल पनि पाउनुभयो।
अरू भन्दै गर्छन् नि, आफूलाई पढ्नलाई के भन्नेलाई मुसिन सकिँदैन, जेसुकै भनौँ।
हजुर, स्कुलमा तपाईँको
अरू गीत गाउन् कि नाचुन् कि।
स्कुलमा होइन, तपाईँको स्कुलमा तपाईँ जस्तो वृद्ध अरू पनि कोही हुनुहुन्छ कि हुनुहुन्न?
सबैभन्दा जेठो चाहिँ म अहिले, सबैभन्दा जेठो चाहिँ म।
तपाईँ हुनुहुन्छ सबभन्दा जेठो? हजुर, सबभन्दा जेठो तपाईँ हुनुहुन्छ। तपाईँभन्दा अलि साना उमेरका भनेको कति उमेरका छन्?
सानो उमेरका छन्, 20-21का, 20-21का छन्।
हजुर हजुर, उनीहरूले हेरेर चाहिँ तपाईँबाट केही सिकेँ मैले भन्ने खालको केही धारणाहरू दिए कि दिएनन्?
धारणाहरू आमा आएपछि हामी खुसी हुन्छौँ, यसो पुरानो कुरा सिक्न पाउँछौँ, हामी जान्दछौँ भन्ने सबै रमाइलो मान्दछन् नि।
हजुर,
अघि नै प्रचार गरे नानीहरूले नि।
तपाईँको यो कतिौँ प्रयास पछाडिको तपाईँले यो परीक्षा पास गर्नुभएको?
कतिको पऱ्यो,
कतिचोटि एसएलसी दिएर तपाईँले अहिले चाहिँ पास गर्नुभएको?
म त अहिले मात्रै हो, पहिलोचोटि हो।
यो पहिलोचोटि हो? हजुर, पहिलोचोटि परीक्षा तपाईँले दिने सोच्नुभयो र पहिलोचोटि नै पास गर्नुभयो।
अहिले नै दिने सोच भएको, अहिले नै पास भएको हो।
हजुर, जस्तै तपाईँले सानो हुँदाखेरि जब तपाईँ उमेरको हुनुहुन्थ्यो होइन, तपाईँले कति कक्षासम्म पढ्नु भएको थियो त्यो बेलामा?
कक्षा छुट्याउने थिएन, पढाउ पढेको हो मैले।
हजुर, सिधै प्रौढ पढ्नुभयो, त्योभन्दा सानो बेलामा कहिले पनि पढ्नु भएन तपाईँले?
पढाउ पढ्न सानो बेलामा नि पढेको नि अलिअलि कखहरू त यस्तो बाख्रा कुखुरा हेर्दाखेरि साथीभाइसँग पढेको, अनि पछि चाहिँ पढाउ पढेको। 4 वर्ष पढेँ, कक्षा छुट्याउने चाहिँ थिएन, कक्षा छुट्याउने चाहिँ थिएन।
हजुर, अब
घरमै मिहिनेत गरेर पढेँ, त्यही किताब कापी आफूले आउँदो गरेर पढेँ, घरमै मिहिनेत गरेँ।
हजुर हजुर, जस्तै यो एसईई एसएलसी होइन, अब दुईवटा उसलाई पहिला एसएलसी थियो, अहिले एसईई भएको हो होइन, र यसलाई चाहिँ एकदमै फलामे ढोका पनि भनिन्छ होइन, त्यो उत्तीर्ण गरिसके पछाडि चाहिँ जे पनि गर्न सफल भइन्छ भन्ने छ होइन।
हो।
तपाईँको अबको सपना के छ? यो ढोका पार गरिसकेर होइन अब अर्को कुन ढोकामा जान्छु भन्ने सपना छ तपाईँको?
अब ढोकामा चाहिँ जाने सपना चाहिँ छ, अब सकिन्छ कि सकिँदैन भन्ने चाहिँ दोधारमै छ।
उमेर ढल्किँदैछ।
उमेर ढल्किँदैछ, अलि दोधारमै छ, जाने विचार चाहिँ छ। मनले चाहिँ जा भनिराखेको छ, अब ज्यानले के गर्छ, आँखाले के गर्छ।
हजुर, होइन, अब तपाईँको घर नजिकैतिर पनि कुनै कलेजहरू हुनसक्छ होइन, त्यहाँ पनि पढ्दा ठिक होला नि होइन र?
यहाँ नजिकै भयो भने त ठिकै हुन्छ, हिँड्दै जाने ठाउँमा गाडीमा जाम भएर वहाँ पुग्न त साह्रै नै गाह्रो बुढाबुढीलाई।
हजुर, किनकि तपाईँ अहिले उता
गाह्रो भयो नि एसएलसी दिन रहरले गर्दा गाह्रो नमानिकन गएँ,
हजुर रहरले तपाईँले आफ्नो इच्छा पुरा गरी छाड्नुभयो।
इच्छा पुरी गरी छोडेँ, रहरले नै गएकी हुँ। कुनै कुरा मलाई गाह्रो लागेन कि आफूले रहरले गएपछि कुनै कुरो गाह्रो लाग्दो रहेछ।
हजुर, जस्तै छोराहरूले होइन के अरे,
त्यो कर भएको भएदेखि त सबै कुरो गाह्रो हुन्थ्यो होला नि मलाई।
हजुर, जस्तै छोराहरूले होइन अब नपढ्नु सक्नुहुन्न भनेर भन्नुभएको थियो होइन, अहिले छोराहरूले पनि केही भन्नुभयो होला नि त, बुढीमा गरी छाड्यौ भनेर भनेनन्?
आमाले केही बाँकी राख्नु भएन अब भन्छन्।
आमाले सब सिधाउनु भयो भनेपछि काम।
सबै अब आमाले गर्ने जति चाहिँ केही पनि छैन। देवतीर्थ पनि घुमेर आउनुभयो। आमाको चाहिँ सबै इच्छा पुरा भयो। अब आमाको चाहिँ केही बाँकी छैन भन्दै थिए सबै छोरा।
भनेपछि आफ्नो अहिले अब चाहिँ छोराहरूको त्यो कुराले गर्दा पनि आफूले केही उपलब्धि गरे भन्ने छ तपाईँलाई पनि। हजुर, सोच्नु भएको थियो कहिले मैले अब बुढेसकालमा एसई पढेर पास गर्न सक्छु भन्ने कहिले कहिले त्यस्तो सोच्नु भएको थियो?
सक्छु कि भनेर चाहिँ पढेको हुँ।
नसक्ने भयो भने त कसरी पढिन्थ्यो र होइन?
दिन सक्छु कि भनेर मात्रै अब एसएलसी दिन पाएँ भनेर सकेँ भनेर मात्रै पढ्नु पऱ्यो, या यत्रो दुःख गरेर एसएलसी दिन पाइनँ भने त मैले दुःख गरेको के भयो र? अब यति पढिसकेपछि मैले एसएलसी दिन पाएँ भने चाहिँ म खुसी हुन्छु भन्ने चाहिँ थियो। जे भने
र आफ्नो खुसीलाई मुहारमा पनि तपाईँको देखिरहेको छ होइन?
जे भने दिन पाएँ पनि, पास भए पनि, खुसी भए पनि।
हजुर, B+ ल्याउनु भएको छ होइन, यति कडा मेहनत गरेर आँखा तिर्मिराएर पनि पढेर पनि होइन। तर तपाईँले छोटो समय मात्रै विद्यालय गएर पढ्नुभयो सायद, कति महिना मात्रै जानुभयो विद्यालय?
अनि धेरै बिरामी भएँ नि त। अहिले एसएलसी दिने बेला म 6 महिना बिरामी भएँ, नत्र त मिहिनेत गरेको हो, घरमै नै मिहिनेत गरेको, उहाँबाट होमवर्क दिए पनि बाहिर ननिस्किकन गरेको पढेको।
हजुर, यत्रो मेहनत गरेर बिरामी भएर पनि तपाईँले अन्त्यमा आएर चाहिँ केही गरेर देखाउनु भयो।
पढ्न त 4 वर्ष चाहिँ
कतिजनाको मुख बन्द भयो त अहिले भन्नुहोस् त?
भयो त होला नि, खुलाउन छोडिहालेँ।
कतिजनाले मुख खोलिरहेको थियो, अब पढिरहेछौ होइन, नपढ्नु बुढेसकालमा भनेर कतिजनाले भनेको थियो?
कसै कसै कसैले खुला भए त यसो फोन गर्दा हुन्, कसैले पनि फोन गरेको छैन।
त्यो पहिला अब जसले अब हुन्छ नि नपढ भनेकाहरूले होइन, अलि डाहा गरेर फोन नगरेका होलान् नि होइन?
होला त नि। अब तिनले डाहा गरेर के गर्नु, तिनीहरूले पढेन तिनीहरूको ठाउँमा छन्, मैले पढेँ मेरै ठाउँमा छु।
हजुर, अहिले तपाईँले अब एउटा पढाइ सँगसँगै आफ्नो पढाइलाई त दिनुभयो, तर उनीहरूको अगाडि एउटा छुट्टै इज्जत बनाउनु भयो जस्तो लागेको छ कि छैन तपाईँलाई?
लागेको छ।
भनेपछि इखले पढ्नुभयो तपाईँले?
इखले पढेको,
इखले देखाउनु पनि भयो।
रहरले पनि पढेको, तिनका इखले पनि पढेको।
तपाईँ त्यो प्रौढ शिक्षा जब गर्नुहुन्थ्यो होइन, तपाईँ गाउँमा हुँदाखेरि नि तपाईँले पढ्नु भएको थियो सायद होइन?
पढेँ पढेँ, गाउँमा हुँदा पनि पढेँ, पडोसी त एक्लै भने नि गएर पढेँ, घर आएर मिहिनेत गरेँ, कापी किताब हेरिरहेँ, लेखिरहेँ, पढिरहेँ, यसो कुखुरा बाख्रा हेर्दा पनि पढिरहेँ, यसो आराम गर्दा पनि पढिरहेँ। त्यहाँबाट पढ्न थालेपछि मैले छोडिनँ, पढ्न थालेपछि छोडेँ।
हजुर, र अनन्त तपाईँले अहिले पास गर्नुभयो। हजुर हजुर, यो बाँडेको मिठाईहरू तपाईँले हामीलाई पनि जुन दिनुभयो मिठाईहरू, त्यो बाँडेको मिठाईभन्दा यो सफलता कतिको गुलियो रहेछ?
अहिले चाहिँ यति बेला आएर पास गरेँ। यो गुलियो नि, खाएको त के गुलियो, गइगयो नि सबै।
यो गुलियो गइगयो नि होइन, तर यो त सदाबहार रहिरह्यो नि त होइन?
सधैँ रह्यो। हामी मरेर गयौँ भने लिएर जाने चिज हो यो, छोडेर जाने चिज होइन। यो चाहिँ हामीले लिएर जान्छौँ, अरू सबै छोडेर जान्छौँ हामीले। यो दिव्य भनेको हामी आफैले लिएर जाने हो।
तपाईँ एउटा इतिहास बनेर आउनु भएको छ होइन, किनकि अब कमै बिरलै मात्र कोही त्यस्ता वृद्ध आमाहरू हुनुहुन्छ होइन, जसले चाहिँ आफ्नो पढाइलाई यसरी निरन्तरता दिइरहनु भएको छ होइन। कतिजनाको प्रेरणा स्रोतको आफू एउटा बन्दाखेरि होइन कस्तो महसुस हुँदो रहेछ?
महसुस भइहाल्छ नि,
कस्तो होइन त्यही त, कस्तो महसुस भयो तपाईँलाई होइन? अब कतिजनाले तपाईँलाई अब तपाईँ मेरो अब प्रेरणा बनिरहनु भएको छ भनेर भन्दाखेरि तपाईँलाई कस्तो हुँदो रहेछ?
मलाई त राम्रै भयो। अरूले के भन्छन् कसो भन्छन् म रिस गर्दिनँ, डाइ गर्दिनँ। आफूलाई जति आउने त्यति लेख्ने हो, नजाने नि सिकाइदिए म भन्दिनँ। भने म्यामलाई भन्ने हो, यो कुरो आएनछ भनेर म्यामलाई सोध्ने हो। अब बुढाबुढी भएपछि खिसीटिउरी गर्छन्, केटी मान्छेले मन पराउँछन् पराउँदैनन् भन्ने आउँछ आफ्नो मनमा।
हजुर
अनि बरु आफूले जति जान्यो त्यति गर्ने हो, आउँदैन आएको म्यामलाई सोध्ने हो।
हजुर हजुर, त्यो परीक्षा दिँदाखेरिको क्षण सम्झ्यौँ होइन, डर थियो कि थिएन मनमा? ला यो प्रश्नको उत्तर आउँदैन मलाई भन्ने खालको डर थियो कि थिएन?
थिएन थिएन थिएन,
अब उमेर त गइसक्यो, अब के को डराउनु भन्ने भयो कि क्या तपाईँले?
उमेर त गइसक्यो, के डर हुनु र, उमेर भएको भए डर।
होइन, भए पनि हुन्छ नि त, अब मैले यत्रो इखले पढिरहेको छु होइन, यो मैले बिगारेँ भने होइन, अब जसले मलाई डाहा गरिरहेका छन् तिनीहरूको अगाडि मैले केही देखाउन सक्दिनँ भन्ने खालको त्यो थियो कि थिएन?
सक्छु कि जे त होला भनेर गएकी हुँ।
हजुर, होइन भन्नाले त्यो परीक्षा दिने समयमा चाहिँ यसको उत्तर लेख्दाखेरि पनि होइन।
परीक्षा दिने नि उत्तर सकेसम्म चाहिँ भ्याएसम्म चाहिँ लेख्छु, जे होला भन्ने थियो।
हजुर, चिट चोर्नु भयो कि भएन आमाले?
चिट त अर्का अक्षर देख्नु नि पऱ्यो नि, के चोर्नु? अर्को उता हेर्न थाल्यो भने त यता कता लेख्न भ्याउनु र?
भनेपछि सबै एउटा पनि कसैको नहेरी कसैले कसैले कसैले
अहँ, म त कसैको नि पहिले पनि कसैको चोरिनँ, पछि पनि कसैको चोरिनँ। अब बरु ऊ पर गएर एक्लै गएर लेख्थेँ, पहिले पनि पहिले पहिले जाँदा।
हजुर, कसैले वृद्ध आमा भनेर कसैले म सिकाइदिन्छु नि भनेर कोही आउँदा पनि आएन?
अनि सिकाउने सहयोग चाहिँ गर्छन् होला भनेको थियो, सहयोग गर्न पाएन आमालाई रिसाउनु भयो भन्थे पछि रोडमा निस्किएपछि। अनि नानीहरूले सिकाउनु पर्दैन, म किन रिसाउनु र, आफ्नै लेख्न भ्याएन भन्थे।
हजुर
लेख नानी हो, तिमीहरूको त जागिर खानुपर्छ, म बुढी मान्छे के अब जस्तो आयो त्यस्तै लेखेँ नि भने।
हजुर, कति मिनट भयो?
म दिन पुगेकी मान्छे,
ओके, हजुर। अब जस्तै जागिर यो पछाडि तपाईँ अब कलेज पनि जाने, गुरुहरूले तपाईँलाई कलेज जानु ओर्नु भनेर पनि सल्लाह दिइरहनु भएको छ, के सोच्नु भएको छ त्यसबारे?
केटी मान्छेले त जागिर खानु पऱ्यो नि त, मिहिनेत गर्नु पऱ्यो। अब कुन विषय लिएर पढ्नु भन्नुहुन्छ, जान चाहिँ 2 वर्ष चाहिँ जानु पर्ला भन्ने सोच चाहिँ आइरहेको छ।
हजुर
अब आँखा जचाउन जानु छ, एक फेर छाउनीमा जचाउन जानु छ, सुगर प्रेसर नि छ।
हजुर
अनि त्यो ठिक हुँदै आयो भने सक्यो भने जाने हो, सक्यो भने जाने हो।
हजुर हजुर,
जान त जानै भनेको छ यो मनले त।
मनले चाहिँ जा भनिरहेछ, शरीरले चाहिँ नगर्ने।
ज्यानले चाहिँ शरीरले चाहिँ के गर्छ, मनले चाहिँ अझै पढ्ने विचारै छ मेरो।
हजुर हजुर, अब पढेर अब जस्तै हुन्छ नि, सबैको सानो बेलामा एउटा सपना हुन्छ क्या, यो बन्छु भन्ने, तपाईँको त्यस्तो केही थियो कि थिएन सानो बेलामा चाहिँ?
सानो बेलामा त थियो नि, सानो बेलामा पढ्नै पाइएन बनिन्थ्यो नि।
के सपना थियो तपाईँको?
के सपना के के हुन्थ्यो, के के हुन्थ्यो, कतिसम्म पढिन्थ्यो, डाक्टर हुन्थ्यो कि के के हुन्थ्यो, के के हुन्थ्यो नि। अब बच्चामा पढ्न पाए कहाँ पुगिन्थ्यो, कहाँ पुगिन्थ्यो।
हजुर
यतिकै अहिलेको जस्तै गरेर मिहिनेत गरेर बच्चादेखि पढ्न पाए भए के हुन्थ्यो होला।
हजुर हजुर, आमालाई धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई त्यो समय दिनुभयो होइन, यस्तो थकाइका बावजुद पनि है। ओके, हाम्रो लास्टमा दर्शकहरूलाई के भन्नु छ?
के भन्नु र बाबुहरूलाई धन्यवाद दिन चाहन्छु,
हजुर हस्, धेरै आमालाई पनि धेरै धेरै धन्यवाद। ल अन्तिममा पनि फेरि फेरि पनि धेरै धेरै बधाई छ र अझै पनि पढ्दै जानु होइन, तपाईँको सफलता अझ पनि हामीले देख्न सकौँ।
नानीहरूलाई thank you.